नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ माउन्टेन संवादमा। म विश्व लिम्बू साम्याङखाम। समसामयिक राजनैतिक विषयवस्तु र जनचासोका विविध विषयवस्तुमा हामी कुराकानी गर्दै आइरहेका छौँ र हामी खास गरी नयाँ संविधान जारी हुने मिति अर्थात् आज असोज 3 गते आइपुगेका छौँ र आज साँझ 5 बजे संविधान सभाको बैठक मार्फत राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी गर्नुहुने कार्यसूची तय भएको छ र यो संविधान जारी हुने मितिसम्म आइपुग्दा खास गरी यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न तवरले भूमिका खेल्ने हातहरू पनि रहेका छन् र यो भूमिका खेल्ने हातहरूको चर्चा परिचर्चा गर्दा खास गरी संविधान मस्यौदा समितिको यसै गरी संविधान सभा सचिवालयको हात पनि रहेको छ। हामी आज संविधान मस्यौदा समितिका सचिवसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कानुनी सल्लाहकार समेत हुनुहुन्छ डाक्टर रवि शर्मा अर्याल। उहाँसँग खास गरी आजको दिनसम्म हामी कसरी आइपुग्यौँ र यो संविधानका खास गरी मुख्य मुख्य विशेषताहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। सँगसँगै सबैभन्दा बढी एउटा आम सर्वसाधारणको तहबाट र सबैले चासो व्यक्त गरेको विषय यो संविधान अब कसरी कार्यान्वयन हुन्छ, यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा चाहिँ म एउटा इन्ट्रेस्टिङ जस्तै एउटा भनाइ प्रधानमन्त्रीले एकताका भन्नुभएको थियो, यो चाहिँ त्यहाँ बिचमा टाइपिङ गर्दाखेरि कर्मचारीहरूले चाहिँ के के विषयहरू घुसाएछन् भन्ने कुराहरू होइन, यो कन्सर्न चाहिँ तपाईँहरूसँग रहन्छ जस्तो लाग्छ मलाई, यो संविधान सभा सचिवालयसँग, त्यसै गरी संविधान मस्यौदा समितिसँग। यो चाहिँ के विषय आएको हो? त्यस्तो केही टेक्निकल गडबडी भएको थियो बिचमा?
त्यस्तो कुनै पनि गडबडी होइन। अब यो के हुन्छ भने प्रत्येक कुराहरू त्यहाँ चाहिँ समितिमा छलफल हुन्छ। समिति जस्तो संविधान मस्यौदा समितिकै कुरा गर्ने भने संविधान मस्यौदा समिति अन्तर्गत विभिन्न 5वटा उपसमिति निर्माण छन्। 5वटा उपसमितिमा छुट्टा छुट्टै चाहिँ सहयोगी साथीहरू, अधिकृत साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ भने बमोजिम त्यहाँ चाहिँ अपडेट गर्ने हो र प्रत्येक शब्द शब्दमा त्यहाँ लडाइँ हुन्छ। र अर्को कुरो के भने प्रत्येक भनौँ न विशेष गरी मस्यौदा समितिका प्रत्येक समितिमा धेरै वकिल साहबहरू पनि हुनुहुन्छ। भन्नाले कानुन विषय जान्ने ज्ञाताहरू धेरै हुने हुनाले छलफल हुन्छ, शब्द शब्दमा उहाँहरूले चयन गर्नुहुन्छ। कमा ह्रस्व दीर्घका कुरा छोडिदिउँ, अब त्यहाँ भनौँ न कुनै पनि किसिमका कुराहरू त्यहाँ छलफल भएर नदेखाइकन कुनै पनि पारित हुँदैन। त्यसले गर्दा रातारात हुने कुरो भएन। बरु काम चाहिँ हामीले रातारात बसेर सबैजना मिलेर गरेका थियौँ होइन। त्यसले गर्दाखेरि त्यो उहाँहरूले खालि के भने आफ्नो जिम्मेवारीबाट जवाफ दिन कुनै कुनै व्यक्तिहरूलाई जवाफ दिन अप्ठ्यारो पर्दाखेरि चाहिँ यो खोइ सचिवालयबाट के भएछ भन्ने किसिमका कुराहरू चाहिँ यता कता आउने गरेकै हो। तर त्यो सचिवालयबाट त हामीले त्यहाँ केही पनि परिवर्तन गर्न सक्दैनौँ, किनभने अब एउटा आदिवासी र जनजाति बिचमा एउटा कमा राख्दाखेरि अर्को अर्थ दिन्छ, कमा निकाल्दाखेरि अर्को अर्थ दिन्छ। भनेपछि त्यस्तो त्यस्तो कुरा त हामीले के भनौँ न त्योमा त्यहाँ झगडा हुन्छ भने अब कुनै एउटा शब्द राख्ने, कुनै शब्द झिक्ने त्यो त हुँदै हुँदैन। त्यो पोलिटिकल एग्रिमेन्ट नै हो। हरेक शब्द शब्दमा पोलिटिकल्ली एग्रिमेन्ट हुन्छ। कतिपय शब्दहरू पोलिटिकली एग्री हुन नसक्दाखेरि त्यहाँ परेका छन्। कतिपय शब्दहरू हेर्दाखेरि कुनै पार्टीलाई यो त अर्का शब्द भने जस्तो फिल हुन्छ, कतिपय शब्दहरू हेर्दाखेरि कुनै कुनै पार्टीहरूलाई यो त मेरो शब्द भने जस्तो हुन्छ। भन्नाले कस्तो भने यो संविधान नै संविधान भन्ने नै चिज कस्तो भने यो पोलिटिकल पार्टीहरूले गरेको पोलिटिकल एग्रिमेन्ट हो। त्यसले गर्दाखेरि यसमा चाहिँ सचिवालयका कर्मचारी या सचिवालयले कुनै पनि थपघट गर्ने क्षेत्राधिकारै हुँदैन, सम्भवै छैन, गर्दै पनि गर्दैनन्, भएको पनि छैन।
भनेपछि त्यति भनेपछि यो कुरा स्पष्ट भइसक्यो। ठिक छ, आज हामी संविधान जारी गर्ने मितिमा आइपुगेका छौँ। असोज 3 गतेको यो मिति छ। यस बिचमा आइपुग्दाखेरि खास गरी यो संविधान मस्यौदा समितिमा तपाईँ सचिवको रूपमा रहनुभएको छ र संविधान सभा सचिवालयमा पनि हुनुहुन्छ। के कस्ता कठिनाइहरू बेहोर्नु पर्यो यो संविधान जारी गर्ने मितिसम्म आइपुग्दा?
अब यो संविधान जारी गर्ने मितिसम्म आउँदाखेरि हामीले विभिन्न किसिमका कठिनाइहरू चरणबद्ध रूपमा हामीले चाहिँ त्यहाँ बेहोर्दै चाहिँ आजको यो दिनसम्म हामी आइपुगेका छौँ। अब सर्वप्रथम त योभन्दा अघिल्लो संविधान सभाले पनि केही काम गरेका थिए, तर ती कामहरू पनि अब भनौँ न संविधान सभा मार्फत त्यसलाई चाहिँ एउटा यो संविधान सभाले त्यसलाई चाहिँ ओन गरेर अर्थात् त्यसलाई लिएर त्यसलाई पनि लिएर अनि पठाएको थियो। र अहिलेको संविधान सभामा चाहिँ ले के गर्यो भने यो संविधान चाहिँ पहिलाको जुन एउटा संरचना थियो समितिहरूको, त्यो संरचनाले संविधान आउन बडो गाह्रो हुँदो रहेछ, पहिला आउन नसकेको कारण पनि त्यो भन्ने किसिमको एउटा महसुस गरेको देखिन्छ।
र किनभने पहिला संवैधानिक समिति भन्नेले आफैले मस्यौदा गर्ने, आफैले चाहिँ शीर्षत्व वार्ता गर्ने, आफैले चाहिँ राजनीतिक संवाद गर्ने भन्ने किसिमको कुरा हुँदाखेरि काम हुन सकेन, मस्यौदा काम त ठ्याप्पै हुन सकेन, संवादले पनि कतिपय कुरो टुङ्गो लाउन सकेन। भनेपछि यसपालि चाहिँ मस्यौदा समिति अलग, वार्ता गर्नलाई यो राजनीतिक संवाद समिति अलग, पहिला भएका सहमति असहमतिलाई छुट्याउन निर्कुल समिति अलग र जनतामा जानको लागि नागरिक सम्बन्ध तथा सुझाव सङ्कलन समिति अलग र आवश्यकता अनुसार क्षमता वृद्धि गर्न क्षमता अभिवृद्धि समिति भनेर 5वटा समिति निर्माण गर्यो। त यो प्रकारले पहिला पनि काम भएको, तर पहिला हुँदाखेरि कस्तो भने सबैजनाका सबै कुरा आए, तर कस्तो छ भने फिल्टर नभइकन हरेक सहमति आयो। अब राष्ट्रपतिलाई पावर दिने कि प्रधानमन्त्रीलाई पावर दिने कि भन्ने किसिमको कुरा आउँदाखेरि कहीँ राष्ट्रपतिलाई पावर दिने भन्ने किसिमको, सेन्ट्रल पावर दिने भन्ने किसिमको सहमति पनि आएको छ त्यो डकुमेन्टमा, कहीँ चाहिँ प्रधानमन्त्रीलाई पावरफुल बनाउनुपर्छ भन्ने डकुमेन्ट पनि आयो। त त्यस्तो एउटा गाँजे बाँझे किसिमको सहमति आयो भने त संविधान त एकरूप दिन सकिँदैन, किनकि हामीले पहिला थाहा पाउनु पऱ्यो नि, हामीले चाहिँ त्यसलाई अब भनौँ डाँफे बनाउने हो कि मयुर डाँफे बनाउने हो कि या चाहिँ हामीले चाहिँ त्यसलाई मुनाल बनाउने हो कि या के बनाउने हो भन्ने कुरो पहिला एजम्सन नगरिकन त ड्राफ्टम्यानले, लिगल ड्राफ्टम्यानले त्यो ड्राफ्ट गर्न सक्दैन। तसर्थ त्यति अवस्था हुँदा हुँदै पनि एउटा निर्कुल समितिले सहमति भएका विषयहरू संविधान सभामा पेश गर्यो, असहमति भएका विषय पनि पेश गर्यो। गरेपछि सहमति भएका विषय मस्यौदा समितिमा आयो र मस्यौदा समितिले चाहिँ 5वटा समिति बनाएर त्यसलाई चाहिँ अगाडि बढायो। किनभने यो बडो कठिन थियो कि 73जना एउटा संविधानको मस्यौदा गर्न 73जना बसेर मस्यौदा गर्ने भन्ने कुरो साह्रै कठिन हो। म त भन्छु 3जना 5जना बस्दाखेरि त हरेक व्यक्तिको आफ्नो धारणा हुन्छ, आफ्नो लेखाइ प्रकार हुन्छ, आफ्नो चाहिँ सोचाइ हुन्छ भने 73जनाको सोचाइलाई समेट्ने, त्यसमा पनि 32वटा दल, 32वटा राजनीतिक दलका आफ्ना दस्तावेज, आफ्ना एजेन्डा सबै कुरो त्यहाँ अटाउनु पर्ने अनि त्यसमाथि सहमति कायम गर्नुपर्ने, बडो कठिन कार्य। त्यसपछि अनि हामीले चाहिँ हाम्रो संविधान मस्यौदा समिति अन्तर्गत चाहिँ 5वटा उपसमिति निर्माण गरेर अनि संविधानकै एकैचोटि मस्यौदा गर्ने भन्ने किसिमको कुरामा गएर अनि संविधानका भागहरू विषयहरूसँग सम्बन्धित विषयहरूलाई छुट्याएर हामीले 5वटा उपसमिति गठन भएको थियो। र त्यो उपसमितिले पहिला भएका सहमतिहरूमा के के आयो के के आएन भनेर त्यसलाई एकबद्ध रूपमा प्रत्येक आफ्नो उपसमिति आफ्नो क्षेत्राधिकार भनौँ न, आफ्नो विषयसँग सम्बन्धित पाठसँग सम्बन्धित विषयहरू चाहिँ ड्राफ्ट गरेको थियो। यो प्रकारले बडो कठिनपूर्वक अब धेरै समय लगाएर हामीले त्यो मस्यौदा एक सरो मस्यौदा तयार गऱ्यौँ। तर कस्तो छ भने त्यो पनि अपूर्ण थियो, किनभने कतिपय विषयमा सहमति नै भएको थिएन। जस्तो मेजर कुरामा त पहिला सहमति नै भएको थिएन नि योभन्दा अघिल्लो संविधानसभामा। र चाहे तपाईँ राज्यको पुनर्संरचनाको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ शासकीय प्रणालीको कुरा गर्नुहोस्, चाहे तपाईँ न्यायपालिकाको कुरा गर्नुहोस्, चाहे तपाईँले चाहिँ अब भनौँ न एउटा संविधान के अरे संशोधनको कुरा गर्नुहोस् या सङ्क्रमणकालीन व्यवस्थाको कुरा गर्नुहोस्, किनभने अब यस्ता किसिमका कुराहरू चाहिँ भ्याकुमै रहेको अवस्थामा हामीले काम गर्दा गर्दै अनि हामीले एउटा के महसुस गऱ्यौँ भने यो 5वटा उपसमितिले त ड्राफ्ट गर्यो आफ्नो च्याप्टर, तर यसलाई अब व्यवस्थित रूपमा एउटा मस्यौदाको रूपमा त यसलाई उतार्नु पर्यो भनेपछि हाम्रो संविधान मस्यौदा समितिको सभापतिज्यूकै नेतृत्वमा चाहिँ एउटा कार्यदल गठन भयो र त्यो कार्यदलमा पनि मैले सचिव भएर काम गरेँ र त्यसमा चाहिँ उपसमितिका संयोजक र केही आमन्त्रित सदस्यहरू समेत राखेर प्रत्येक पार्टीका आमन्त्रित सदस्यहरू पनि राखेर हामीले चाहिँ 22जनाको चाहिँ एउटा कार्यदल निर्माण भयो। त्यो कार्यदलले बल्ल यो संविधानको पहिलो खाका ल्याउनलाई प्रयास गर्यो, तर त्यो खाका पनि के भने सहमति भएका चिजहरू खाकामा आउने हो, अब सहमति नभएका चिज कति बाँकी छन्। अनि त्यसपछि हामीलाई गाह्रो पऱ्यो र मूल कुरो राज्यको पुनर्संरचनाका कुराहरू, शासकीय सुधारका कुराहरू टुङ्गो लागिरहेको थिएन। यसै बिचमा चाहिँ हामीलाई कहाँनिर आएर चाहिँ सहज भयो भने यो 16 बुँदे सहमति जुन भयो नि हो, ल यो भइसकेपछि चाहिँ अब राज्यको पुनर्संरचनाको कुरो टेन्टेटिभली त तयार भयो, ल अब यो भन्ने किसिमको कुरो भएपछि त्यो चाहिँ एउटा संविधान सभाले अनुमोदन गरेर हामी कहाँ चाहिँ यो संविधान मस्यौदा समितिमा पठाउने बेला यो र यसमा चाहिने आवश्यक चिजहरू, छुटेका चिजहरू परिमार्जन गर्नुपर्ने आवश्यक देखेका चिजहरू पनि मस्यौदा समितिले चाहिँ गर्ने किसिमले एउटा चाहिँ जुन किसिमले निर्देशन र निर्णयसहित जुन पठायो, त्यसपछि बल्ल मस्यौदा समितिले अलिकति के भने अब त्यसमा नपुगेका चिजहरू पनि एड गरेर जान सक्ने भयो। तैपनि के भने त्यही छलफलमा त्यही लेखाइमा जाँदाखेरि पनि धेरै समस्या आए। जस्तो कस्तो आयो भने अब कतिपय अवस्थामा चाहिँ के गर्ने, अब जस्तो उदाहरणको लागि राष्ट्रिय जनावर के राख्ने, राष्ट्रिय चाहिँ अब जनावर के राख्ने, अब राष्ट्रिय चाहिँ रङ के राख्ने भन्ने जस्ता किसिमका कुरा मौनै थिए।
म हुँदाखेरि चाहिँ एउटा पोलिटिकल हाई लेभलमा शीर्षस्थ नेताजीहरूको लेभलमा एउटा के सहमति भयो भने यसमा आएका कुराहरू यसमा आइहाले, नआएका कुराहरू चाहिँ अन्तरिम संविधानलाई एडप्ट गर्दा त्यो पनि हामीले ओनै गरे डकुमेन्ट हो नि भन्ने किसिमको कुरो हुँदाखेरि अब यी विभिन्न किसिमका अन्य छुटपुट भएका कुराहरू हामीले त्योसँग त्यहाँ रहेका चिजहरूलाई नै हामीले चाहिँ ल्याउन त्यो समितिले चाहिँ सफल भएको चाहिँ मैले देख्छु। तसर्थ यसरी यो विभिन्न चरणमा हामी गुज्रिँदै आउँदाखेरि अझै बेला बेला हामीलाई त कस्तो कठिनाइ पऱ्यो भने 16 बुँदे सहमति भयो, अब त्यसमा सीमाङ्कनको कुरो पछि गर्ने भन्ने किसिमले चाहिँ एउटा सहमति भएको थियो। त्यही बिचमा कुनै व्यक्ति अदालत जानुभयो, सम्मानित अदालतबाट चाहिँ सीमाङ्कन टुङ्गाउन लागिकन संविधान जारी चाहिँ नगर्ने किसिमको अन्तरिम भयो। अब चाहिँ अर्को समस्यामा फसियो। अब सीमाङ्कन पछि गर्ने भन्दाखेरि अन्तरिम जारी भइसक्यो, कानुनी चाहिँ अब शासन र सम्मानित अदालतको आदेशलाई पालन गर्नुपर्ने बाध्यता एकातिर, अब गरौँ, अब अहिले भएका जुन देखिरहन छ लफडा त्यही लफडामा फसिन्छ संविधान जारीभन्दा पहिला भन्ने कुरो हुँदा हुँदै पनि श्रेष्ठ नेताहरू जुन एउटा विशेष समिति संवाद समिति अन्तर्गत फर्म गर्नु त्यसले धेरै राम्रोसँग काम गर्न सक्यो र वास्तवमा एउटा प्रशंसा गर्नुपर्छ विशेष समितिमा रहने नेताजीहरूले चाहिँ एउटा डेडिकेसन साथ उहाँहरूले यो रूपमा आउनुभयो। अझै कतिपय कुराहरू मलाई झलझल याद आउँछ, हाम्रो सभापतिज्यूले संविधान सभा उल्लेख गर्नुभएको थियो। अब संविधानका कुनै पाना पल्टाउँदाखेरि यो चाहिँ मलाई खुब चित्त बुझे जस्तो लाग्छ, अर्को पाना पल्टायो यो त अर्को पार्टीको एजेन्डा जस्तो लाग्छ, अर्को पाना पल्टायो यो त अलिअलि मैले भने जस्तो कुरो मलाई जस्तो लाग्छ भनेर जुन भन्नुभयो नि, भनेपछि हरेक पक्षलाई समेट्न खोज्दाखेरि त्यहाँ फरक फरक किसिमका चिजहरू पनि त्यहाँ अडेका छन्। यही नै हो विशेषता यसको। यसको विशेषता चाहिँ के भने सबै नेपालीलाई समेटेर ल्याउन खोजेको हो। सबैका सबै कुरा नपर्या हुन सक्छन्, सबैका सबै कुरा पर्न पनि सक्दैन, किनभने सबैका सबै कुरो पर्दाखेरि अब कसैका कुरा छुटाउनु त सकिन्न। अब समेट्न खोज्दाखेरि कसैका धेरै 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 कुरा पर्लान्, कसैका थोरै कुरा पर्लान्, तर सबैका कुरा पर्छन्। र एउटा कुरो के भने एउटा दुई तिहाईले चाहेको संविधान चाहिँ ल्याउँदाखेरि दुई तिहाईले चाहे जस्तो हुन्छ। अब यो 100% सहमति त कहिले पनि कुनै पनि अवस्थामा हुन सक्ने कुरै भएन। तसर्थ सकेसम्म राम्रो रूपमा लड्दै पढ्दै रात दिनको मेहनत र नेताजीहरू पनि एउटा अचम्म मैले देखेँ। अब नेताजीहरूको उमेर हेर्दाखेरि एकदमै उहाँहरू एकदम भनौँ न अब धेरै सिनियर हुनुहुन्छ, त्यति हुँदा पनि रात दिन चाहिँ उहाँहरू खटेर बस्न सक्ने। कुनै कुनै दिनमा बिहान 8 बजी बैठक सुरु गरेको छ, भोलिपल्ट बिहान 5 बजीसम्म छर्लङ्गै हुन्थ्यो, त्यो बैठक ननस्टप चले चले हुन्थ्यो। एउटा शब्द आएपछि त्यो एउटा शब्दमा हल गर्नलाई 2 घन्टा 3 घन्टा 4 घन्टा कहिलेकाहीँ त हलै गर्न सकिएन भने ल यो विषयमा पछि छलफल गरौँ न त भन्ने किसिमले पनि जानुपर्ने दिन थियो। त यो प्रकारले लड्दै पढ्दै जुन यो किसिममा आज यो दिनमा आइपुगेको छ, वास्तवमा यो चाहिँ एउटा नेपाली जनताको लागि चाहिँ आज एउटा राम्रो दिन हो र वास्तवमा जनताले बनाएको संविधान चाहिँ नेपालमा सम्भवतः यो पहिलो पटक चाहिँ यहाँ चाहिँ आज अब भनौँ न सार्वजनिकरण हुँदैछ। त यसरी चाहिँ हामी आएका छौँ।
यो आजसम्मको दिनमा कसरी आइपुग्यो भन्ने प्रश्नमा केन्द्रित भएर यहाँले बेली विस्तार नै लगाउनु भएको छ विगतदेखि आजसम्मको। र अब चाहिँ आगामी दिनको चुनौतीको कुरा गर्दा विभिन्न कोणबाट विभिन्न प्रश्नहरू आइरहेका छन्। अब यो कार्यान्वयन कसरी होला, किनभने असन्तुष्ट पक्षहरू बाहिर छन्, मधेस तराईमा आन्दोलन चलिरहेको छ, कतिपय आदिवासी जनजातिहरू पनि केही हदसम्म आन्दोलित अवस्थामा छन्। यसै गरी चाहिँ संविधान सभाको प्रक्रियाबाटै बाहिर रहेका केही दलहरू पनि थिए, कसैले आज आम हडताल पनि घोषणा गरेका छन्। भलै ती सानो स्केलमा हुन् तर असन्तुष्टिको मात्रा पनि केही हदसम्म छ भन्ने कुरालाई पनि हामीले विचार गर्ने हो भने अब संविधान त आज जारी हुन्छ, अब यो कार्यान्वयन कसरी हुन्छ?
अब कार्यान्वयन वास्तवमा एउटा कसो भने बडो चुनौतीपूर्ण छ, यहाँले ठिक भन्नुभयो। अब यो कार्यान्वयन गर्ने सिलसिलामा अलिकति मैले चाहिँ तपाईँलाई के भन्नुपर्ने हुन्छ भने यो संविधानमा रहेका केही विषयवस्तुहरू चाहिँ यस्तो जटिल छन् कि त्यो तुरुन्त लागू गर्न सकिँदैन। तसर्थ अलिकति मैले संविधानको यो यसको हाइलाइट्स चाहिँ दियो भने त्यो अनि कार्यान्वयन गर्न कसरी हुन्छ भन्न बुझ्नलाई चाहिँ सहिलो हुन्छ र म यहाँको प्रश्नमा त्यसको लगत्तैमा आउँछु। अब सर्वप्रथम मैले के देखाएको छु भने संविधान चाहिँ अलिकति अब विश्वमा सम्भवतः यो संविधानलाई एउटा ठुलो संविधानको रूपमा मैले चाहिँ पाएको छु, किनभने यसमा अब 308वटा तपाईँको चाहिँ अब धारा भए र भाग चाहिँ 35 भयो भने अनुसूची 9वटा छन् र यसका प्रावधानहरू यसको पन्ना हेर्ने भने यो चाहिँ लगभग 200 पन्नाको हाराहारीमा यो चाहिँ पुगेको छ अहिले प्रिन्टिङ फर्ममा आउँदाखेरि भनौँ न। त यो किसिमले यो एकदम धेरै चिजहरू संविधानमा राख्न खोज्दाखेरि यस्तो भयो। अब जनताहरूको या प्रतिनिधिहरूको एउटा चाहिँ चाहना के हुँदो रहेछ भने सकेसम्म कुराहरू संविधानमा राखौँ, सकेसम्म हरेक चिज, हरेक समुदायका कुरा संविधानमा राखौँ, सकेसम्म हरेक अधिकार संविधानमा राखौँ, सकेसम्म हरेक अधिकार चाहिँ तपाईँको चाहिँ उसमा के अरे संविधानमा राखौँ, हरेक निकायका कुरा संविधानमा राखौँ भन्दाखेरि संविधान चाहिँ मोटो रूपमा आयो। त यो प्रकारले संविधान निकै यसको एउटा भनौँ न ठुलो देखिएको छ। प्रस्तावना पनि अलि लामो चाहिँ लामै भएको छ, किनभने सबैका कुराहरू अटाउन खोज्दाखेरि त्यस्तो भएको हो। कतिपय कुराहरू कुनै शब्दहरू धेरै पहिलाका कुराहरू चाहिँ सम्झना गर्न खोजिया छ, कसैलाई चित्त बुझिया छ, कसैलाई बुझिया छैन। यो आफ्नो पक्ष हो, आफ्नो ठाउँमा छ। र नागरिकतामा पहिलाको भन्दा अहिले चाहिँ अलिक खुकुलो पनि भएको छ। पहिलाको नागरिकताको प्रावधानभन्दा अहिले मौलिक हकमा तपाईँले कुरा गर्नुहुन्छ भने अब अहिले 32-33 वटा मौलिक हकको व्यवस्था गरेको छ। 32 वटा मौलिक हक, त्यसको संरक्षण आदि इत्यादि गर्दा भन्नाले 32-33 वटा मौलिक हक रहेको संविधान सम्भवतः विश्वमै मैले देखाएको छैन। भनेपछि नेपाली जनतालाई कति मौलिक हक प्रदान गर्न खोजिएको छ या माग गरिएको छ भन्ने किसिमको कुरो त्यसमा देखिन्छ। निर्देशक सिद्धान्तको कुरो त झनै कहीँ नभएको चाहिँ कुराहरू या कहीँ समेट्न नसकेका कुराहरू चाहिँ सबै निर्देशक सिद्धान्तमा राखिएको छ। किनभने त्यो तत्काल चाहिँ कार्यान्वयन गर्न नपर्ने हुन्छ, अदालतमा त्यसमा प्रश्न उठाउनु पाइँदैन। तर मौलिक हकमा राखेपछि त त्यसमा चाहिँ भोलि इम्प्लिमेन्ट गर्नु पऱ्यो भोलि। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो चुनौती चाहिँ अब कार्यान्वयनको सिलसिलामा जाँदाखेरि एक नम्बरमा चाहिँ यो मौलिक हकको कार्यान्वयन गर्न चाहिँ ठुलो चुनौती छ। जस्तो नयाँ आएका हकहरूमा ज्येष्ठ नागरिकको हक, आवासको हक, होइन, दलितको हक, अब यी लगायतका विभिन्न अरू अन्य नयाँ हकहरू पनि त्यसमा समेट्न खोजिएको छ। यी हकहरू त्यहाँ सबै ठाउँमा के भनिएको छ भने कानुन बमोजिम हुनेछन् भन्ने किसिमले गएको छ। अब कानुन बमोजिम भनेपछि कानुन नबनाइकन त गर्न सकिँदैन पक्कै पनि हो, किनभने त्यसको क्राइटेरिया बनाउनु पऱ्यो, सही बनाउनु पऱ्यो। तर के छ भने तपाईँको हजुर, तर के छ भने त्यसमा तपाईँको अब ती हक अधिकारलाई कार्यान्वयन गर्न कानुन बनाउनु सर्टेन टाइम चाहिन्छ, समय चाहिन्छ नि त। किनभने सङ्घीय संसद गठन नभइकन कानुन पारित हुँदैन। सङ्घीय संसद गठन गर्नलाई राज्यको जुन पुनर्संरचना सोचिएको छ त्यो अनुसारका निकायहरू पनि त गठन हुनु पऱ्यो नि। स्थानीय निकायको चुनाव हुनु पऱ्यो, प्रदेश सभा बन्नु पऱ्यो, यी सबै कुरोहरू हुनलाई समय लाग्छ। र त्यो भएको एक वर्षसम्म चाहिँ कानुन बनेन भने बल्ल त्यो कानुनहरू निष्क्रिय हुन्छ। त यो परिवेशमा यसका चाहिँ धेरै चुनौतीहरू छन् मौलिक हकको कार्यान्वयनमा भने। त्यस्तै न्यायपालिकाको हकमा अब अहिले तपाईँको 16वटा अदालत उच्च अदालत छन्। अथवा 16वटा मध्ये अब चाहिँ 7वटामा झार्नुपर्ने भयो। त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहियो, त्यसको लागि म्यान पावरलाई म्यानेज गर्न सक्नु पऱ्यो, होइन। अब अहिले भूकम्पले गर्दा एउटा कुरो त भएका इन्फ्रास्ट्रक्चर पनि सबै ध्वस्त छन्। त यो परिवेशमा र अब विभिन्न निकायहरू, पोलिटिकल निकायहरूको चुनाव गराउनु पर्ने परिस्थितिमा, नयाँ आयोगहरू गठन भएको परिस्थितिमा, होइन, जस्तो नयाँ 4वटा किसिमका आयोगहरू अहिले पछिल्लो सहमतिमा 4वटा आयोग थप गरिएका छन्। र त्योभन्दा बाहेक दलित र महिला आयोग त यो अघिल्लो संविधान सभाबाटै आएका यसले ओन गरेका छ। गर्दाखेरि आयोगहरू पनि प्रशस्त मात्रामा बनेका छन् भने अब यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा धेरै धेरै चुनौतीहरू छन्। तर के छ भने एउटा त्यसमा ल्यान्डमार्क चिजहरू चाहिँ एउटा त्यसमा राखिया छ। जस्तो उदाहरणको लागि यति दिनमा चाहिँ प्रधानमन्त्री चयन हुनुपर्ने भने 7 दिनमा प्रधानमन्त्री चयन हुनुपर्ने, यो चाहिँ व्यवस्थापिका संसद सुरु भएको मितिले, त्यसपछि चाहिँ 20 दिनमा सभामुखको चयन हुनुपर्ने, 30 दिनमा राष्ट्रपतिको चयन हुनुपर्ने लगायतका केही हामीले पहिलाका पाठहरूबाट सिकेका कुराहरूलाई सकेसम्म यसमा सुधार्ने चाहिँ प्रयास गरिएको हामी पाउँछौँ। त्यसैले गर्दाखेरि चुनौती धेरै छ। र तपाईँको अन्तिम प्रश्नको जवाफको सिलसिलामा आएँ। मूल कुरो त के भने अब यसमा सबै पक्षहरू सन्तुष्ट छैनन्। अब चाहे साना हुन्, चाहे ठुला दल हुन्, चाहे सानो समुदाय होस्, चाहे ठुलो समुदाय, सबै सकेसम्म सबैलाई समेट्न कोसिस गरिरहेको छ। अब तैपनि के भने समेट्न नसकेका कुराहरू पनि संविधान भनेको एकदम रग्ड, केही गर्न नसकिने, चेन्ज गर्न नसकिने त होइन नि। यसमा त यति सजिलो व्यवस्था गरिएको छ कि मूलभूत कुरा 3-4वटा कुरा बाहेक अरू सबै कुराहरू संशोधन गर्न सकिन्छ। भनेपछि भारतमा पनि हेर्नुहोस् न, सुरुमा आउने बेला कति कति चाहिँ प्रदेश थिए, अहिले कति प्रदेश भए। आवश्यकता अनुसार, समयको माग अनुसार, जनताको चाहना अनुसार नपुगेका चिजहरू त संशोधन गर्न सकिन्छ नि। आएको 10 दिनमा पनि संशोधन गर्न सकिन्छ उहाँहरूलाई सबैलाई चाहिँ समेट्नको लागि। त्यसले गर्दा त्यो ठुलो कुरो होइन। मूल कुरो के भने पोलिटिकल एग्रिमेन्ट चाहिँ हुनु पऱ्यो है। पोलिटिकली यसलाई डिल गर्नु पऱ्यो, पोलिटिकली एग्री हुनु पऱ्यो। त्यसपछि यो संविधान संशोधनको हिसाबले, कानुन हिसाबले अगाडि बढ्छ र संशोधन ठुलो कुरो पनि होइन। यदि चाहिँ पोलिटिकल्ली यो ओन भयो र मेजोरिटी अफ the भनौँ न पार्लियामेन्ट, अब हुने पार्लियामेन्टले त्यसलाई चाहिँ एक्सेप्ट गर्छ भने त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ। बाहिर रहेका सबै नेपाली नै हुन्, उहाँहरूलाई पनि ल्याउनुपर्छ।
र आउनुपर्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यहाँसँग हामीले धेरै कुराकानी गरिसकेका छौँ, यसरी आजको दिन संविधान जारी हुने दिनसम्म कसरी आइपुगियो लगायत यसका चाहिँ खास गरी चाहिँ अब यसका चुनौतीका विषयमा पनि हामीले केही कुराकानीहरू गरिसकेका छौँ र यो कसरी कार्यान्वयन हुन्छ भन्ने सन्दर्भमा पनि यहाँले आफ्नो चाहिँ भनाइहरू राखिसक्नु भएको छ र कानुनी विषयहरू पनि राखिसक्नु भएको छ। अब चाहिँ जस्तो यो यसको वैधानिकताको विषयमा संविधान आज जारी हुँदैछ, यो पारित भइसकेको छ। अब आज जारी भइसकेपछि अब यसको वैधानिकताका सन्दर्भमा प्रश्नहरू कतिपयले उठाउने गरेका छन्। तराई मधेस क्षेत्रको ठुलो एउटा जनसङ्ख्या उनीहरूले तर्क गर्ने गरेको आन्दोलनकारीहरूले हामी 50% मानिस बस्ने तराई मधेस क्षेत्रका सबै सिङ्गो जनता आन्दोलित छौँ, यसको वैधानिकता कसरी हुन्छ, हामी त्यो चुनौती दिन चाहन्छौँ भन्नुहुन्छ। के हुन्छ यो? अब
यो त यस्तो हो, संविधान सभाले भन्नु जनताले छानेको संविधान सभाको सदस्यहरू होइन, अब त्यसमा पनि मोर देन 2/3 उहाँहरूले चाहिँ यो यसलाई एडप्ट गरेर या पारित गरेर आएको अवस्था छ। त्यसले गर्दाखेरि जनताले चाहे अनुसार majority of the parliament member या संविधान सभाले 2/3 भन्दा बढी चाहिँ बहुमतबाट पारित भएर आएको यो संविधानलाई अब त्यसको लेजिटिमेसी छैन भन्न त मिल्दै मिलेन। अब जहाँसम्म कुरो असन्तुष्टि पक्षहरूको कुरो छ, यिनीहरूका अब भनौँ न ती पक्षहरूको कुराहरू पनि यसमा समेट्न नसकिने होइन। अब आजका दिनमा समेट्न नसकिएला होइन, यो किन सकिन्छ।
जारी भइसकेपछि पनि समेट्न सकिन्छ होइन, कस्तो हुन्छ त्यसको प्रक्रिया चाहिँ?
अब आजका दिनमा त अब यो जारी हुन्छ, किनभने अब यो पारित भएर आइसकेको छ, अब सार्वजनिक गर्ने अवस्थामा पुगेको छ। अब संविधान भनेकै मैले सुरुमा के भनेको थिएँ भने यो पोलिटिकल एग्रिमेन्टको एउटा दस्तावेज हो। त्यसले गर्दा पोलिटिकली यदि यो ओन गरेर पोलिटिकली एग्री भयो भने, राजनीतिक दलहरूले यसमा सहमति कायम गर्यो भने भोलिका दिनमा पनि कानुनमा भएको प्रक्रियाबाट यसलाई चाहिँ हामीले संशोधन गर्न सक्छौँ। संविधान भनेको एकदम एकदम फुट्नै नसक्ने ढुङ्गा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ के भने समय सापेक्ष आवश्यकता अनुसार संविधानका संशोधन गर्न सकिन्छ। त्यस सम्बन्धी व्यवस्था यही संविधानमा पनि गरेका छ। र त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यो संविधानमा धेरैजसो अधिकारका कुराहरू, समुदायका कुराहरू, सबै किसिमका कुराहरू आयो। अहिले धेरै सुन्नमा आएअनुसार, पत्र पत्रिकामा आएअनुसार सीमाङ्कनका कुरा मात्रै विवादको रूपमा देखिन्छ, जुन चाहिँ अनुसूचीमा रहेको छ, एउटा अनुसूचीको एउटा पार्टमा रहेको छ भनौँ न त। र अन्य ठाउँमा पनि केही कुनै किसिमको चाहिँ अधिकारका कुराहरू केही छन् भने ती पनि एउटा राजनीतिक दलहरूले एउटा सहमति कायम गर्दाखेरि अब यो आजबाट संविधान सभा त रहेन, तर यो संविधान सभा नै व्यवस्थापिका संसदमा रूपान्तरित हुने र संविधान संशोधनका अधिकार लगायत सम्पूर्ण अन्य व्यवस्थापिकीय अधिकार पनि त्यो रूपान्तरित यो व्यवस्थापिका संसदमा जाने हुनाले संविधान चाहिँ संशोधन गर्न जति सकिन्छ, उहाँहरू बाहिर भएका दलहरूलाई पनि या उहाँहरूका असन्तुष्टिहरूलाई पनि सहमति गर्न सकिन्छ। तर एउटै कुरो के भने यो राजनीतिक सहमति पहिला हुनु पर्यो। राजनीतिक सहमति भएपछि कानुनी बाटो चाहिँ छ, त्यसलाई गर्न सकिन्छ। आजको दिनमा गर्न सकिने, अब संविधान आएपछि पहिलो संशोधनमा होला, पहिलो संशोधनमा नअटेका कुराहरू दोस्रो संशोधनमा ल्याउन सकिन्छ। त्यो आवश्यकता अनुसार समय सापेक्ष गर्दै जाने हो। र विभिन्न देशहरूका संविधान पनि हामीले हेर्ने हो भने आउँदैमा पहिले आएको संविधान जस्ता तस्तै रहन्छ भन्ने पनि होइन, किनभने समय परिवर्तनशील छ, समय परिवर्तनशील छ, समाज परिवर्तनशील छ होइन, मान्छेका आवश्यकताहरू बढ्दै जान्छ, समुदायहरूको चाहिँ आकाङ्क्षाहरू बढ्दै जान्छन्। त त्यो अवस्थामा राज्यले आवश्यकता अनुसार एउटा मेजोरिटी अफ the पिपलले आवश्यक ठान्यो भने निश्चित रूपमा यसलाई संशोधन गर्न सकिन्छ। संशोधनका उपाय बाँकी छन्। त्यसको लागि अब यही संविधानले व्यवस्था गरेको एउटा चाहिँ सीमाङ्कन आयोग छ, त्यो आयोगलाई निश्चित अवधि दिएर चाहिँ सीमाङ्कन सम्बन्धमा काम गर्न स्वतन्त्र एउटा अधिकार दिएको छ। त्यो आयोगले आफ्नो अध्ययन गर्छ। त्यसमा चाहिँ भनौँ न प्राविधिकहरू बसेका हुन्छन्, सिमानाहरूको वास्तवमा निर्धारण गर्नेलाई प्राविधिक राय सल्लाहको पनि आवश्यकता पर्छ। त्यसमा पोलिटिकल व्यक्तिहरू पनि हुन्छन्, राजनीतिक व्यक्तिहरू पनि हुन्छन्, उहाँहरूले पनि राजनीतिक हिसाबले पनि हेर्नुहुन्छ, प्राविधिक हिसाबले हेर्नुहुन्छ। हरेक हिसाब किताबले हेरेपछि ल यसमा यो देशलाई राम्रोसँग अगाडि बढाउन, यो देशलाई चाहिँ एउटा भौगोलिक अखण्डता बचाइराख्नलाई यसलाई यसरी चाहिँ सीमाङ्कन गर्दा बेस हुन्छ भन्ने किसिमको एउटा चाहिँ रिपोर्ट त आउँछ नि। त्यो रिपोर्ट आइसकेपछि अनि त्यो रिपोर्टको आधारमा व्यवस्थापिका संसदले त्यसलाई कार्यान्वयन गर्न सक्छ, त्यसलाई चाहिँ संविधान संशोधनमा लान सक्छ। त्यसले
आयोगले चाहिँ कहिलेबाट काम सुरु गर्ने प्रावधान छ त?
अब आयोग त तपाईँको अब पहिला गठन हुनु पऱ्यो, गठन भएको मितिबाट चाहिँ उसले सुरु गर्छ। निश्चित अवधि तोकिन्छ, निश्चित अवधि तोकेको अवधिभित्र उसले बुझाउनुपर्छ, तोकिएको छ। र उसले रिपोर्ट बुझाइसकेपछि चाहिँ त्यसलाई इमिडिएटली संशोधन गर्न सकिन्छ भनेपछि त्यो जस्तो वर्षै दिन कुर्नुपर्ने, एक वर्षको के या 6 महिना कुर्नुपर्ने भन्ने छैन। अब पोलिटिकल सहमति भयो भने त अहिले पनि हामीले सामान्य किसिमका कुराहरू छन् भने प्राविधिकहरूसँग सल्लाह लिएर अहिले पनि संविधान संशोधन चाँडै नै गराउनु पनि सकिन्छ। तर के भने आजको आज भन्नाले अब आज त जारी नै हुने भयो, आजको आज त के सकिएला र।
आजको आजै पनि सकियो।
तर मेरो भनाइ के भने यथाशीघ्र यसलाई चाहिँ संशोधनमा लान सकिन्छ यदि राजनीतिक सहमति हुँदाको अवस्थामा। अहिले पनि त कतिपय अवस्थामा के देखिन्छ भने राजनीतिक दलहरू सहमत भयो भने कुनै न कुनै किसिमले दलहरू बिचमा एउटा सम्झौता पनि गर्ने र त्यसलाई यति समयभित्र कार्यान्वयन गर्ने भन्ने त गरिआएका छन्
सबभन्दा ठुलो कुरो चाहिँ राजनीतिक सहमति नै रह्यो होइन?
पक्कै पनि। किनभने बिना राजनीतिक सहमति चाहिँ कुनै पनि किसिमको अब किनभने यो संवैधानिक व्यवस्थाहरू परिवर्तन गर्न सकिँदैन, 2/3 बहुमतै चाहिन्छ त्यो संशोधन गर्नलाई पनि। त्यो अवस्थामा त राजनीतिक सहमति अहिले अब तिनवटा दल नमिलिकन त यो संविधान संशोधन हुने अवस्थै छैन नि। त्यो अब भनौँ न अब देशमा शान्ति कायम गर्न एउटा भनौँ न व्यवस्थापिका संसदमा पनि एउटा डिकोरम मेन्टेन गर्नलाई तिनटै पार्टी या सकेसम्म बढी पार्टी मिलेर नै यो संविधान संशोधन हुन्छ, 2/3 बहुमत चाहिँ चाहिन्छ,
कतिपयको त्यो एउटा बुझाइ संविधान जारी भइसकेपछि अब यो चाहिँ ठोस रूपमा हुन्छ, रिजिड हुन्छ, चल्दै चल्दैन भन्ने चाहिँ गलत हो र यो निरन्तर चाहिँ संशोधनको प्रक्रिया मार्फत चाहिँ कतिपय आन्दोलनकारीका बाहिर रहेका शक्तिहरूको चाहिँ मागहरू पुरा गर्न सकिन्छ भन्ने नै हो।
यो गर्न सकिन्छ, पक्कै पनि सकिन्छ। यो गलत हो, यो संशोधन गर्न सकिन्न भन्ने किसिमको जुन अफवाह फैलाएको छ त्यो एकदमै गलत हो। यो आवश्यकता अनुसार राष्ट्रले चाहिँ यो भनौँ न यो पोलिटिकल पार्टीहरूले मेजोरिटी अफ the political यो पर्सनहरूले भनौँ न यो पार्लियामेन्टले चाहिँ 2/3 भन्दा बहुमत जोसँग छ उसले चाहेको अवस्थामा चाहेको हदसम्म यसलाई परिवर्तन गर्न सकिन्छ। त्यसमा असंशोधनीय चारवटा विषय छन्, ती विषयमा यो चाहिँ सीमाङ्कनको विषय पर्दैन।
भनेपछि अहिले जो आन्दोलनमा रहेका, सीमाङ्कनको विरोधमा रहेका चाहिँ विभिन्न जाति क्षेत्र समुदाय वा राजनीतिक दलहरू रहेका छन्, उनीहरूको माग चाहिँ ढिलो चाँडो चाहिँ यो सङ्घीय आयोग मार्फत वा राजनीतिक सहमति मार्फत चाहिँ यसलाई सम्बोधन गर्न सकिने प्रावधान चाहिँ छ।
सकिन्छ, सकिन्छ, एकदम प्रावधान छ, सकिन्छ र गर्नु पनि पर्छ। किनभने हामी सबै नेपाली हौँ होइन, कसैले कसैलाई भेदभाव गर्न पनि हुँदैन र खोजिया पनि पक्कै पनि होइन होला। अब त्रुटि त हुनसक्छ नि, अब जस्तो भनौँ न अब राजनीतिज्ञलाई प्राविधिक कुरो ज्ञान नहुन सक्छ, प्राविधिकलाई राजनीतिक कुरो ज्ञान नहुन सक्छ, एउटा वकिल साहबलाई चाहिँ अब इन्जिनियरिङ कुरो ज्ञान नहुन सक्छ। अब यो त
तर संविधान जारी हुनुभन्दा अगाडि नै यो आयोगको व्यवस्था गरेर त्यो सीमाङ्कनको टुङ्गो लगाएको भए पनि उत्तम हुन्थ्यो।
अब गर्न सके भए अझै राम्रो हुन्थ्यो। अब तर के भन्छ भने पहिला चाहिँ उहाँहरूले 16 बुँदेमा चाहिँ सीमाङ्कनको बारेमा पछि चाहिँ आयोग गठन गरेर गर्ने भनेर जानुभयो, अनि अदालतबाट चाहिँ त्यस्तो किसिमको अन्तरिम आदेश आइसकेपछि अब संविधानै कि जारी गर्नु भएन कि चाहिँ यो गरेर जानु पऱ्यो, उहाँहरूले प्रयास गर्नुभयो। अब प्रयास गर्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ अब अलिकति अप्ठ्यारो पऱ्यो र त्यो कारणले गर्दाखेरि अब सीमाङ्कन पनि उहाँहरूले हतार हतारमा गर्नुभयो, केही त्रुटि पनि भए हुनसक्छ, केही सहमति नमिले पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ सच्याएर जान सकिन्छ र जान पर्ने नै देखिन्छ।
अब यो खास गरी यो संविधान कार्यान्वयनका मूल चुनौतीहरू यहाँले चाहिँ के देख्नुहुन्छ?
अब यसमा मैले देखेको 4-5 वटा चिजहरू चाहिँ एकदमै हामीले चाहिँ याद गर्नुपर्छ। र संविधान त आयो, यो एउटा हाम्रो लागि खुसीको कुरो हो, तर यसलाई राम्ररी कार्यान्वयन गर्नलाई केही कुराहरूमा हामीले बेलैमै काम गर्न सकेनौँ भने यसले चाहिँ तपाईँको सही हिसाबमा हामीले सङ्घीयतालाई कार्यान्वयन गर्नलाई कठिनाइ हुन्छ। जस्तो सर्वप्रथम त के भने जस्तो यो सुरु गरौँ मौलिक हककै कुरोबाट सुरु गर्दाखेरि मौलिक हक हामीले पहिलाको संविधानभन्दा 10वटा बढी मौलिक हकहरू यसपालिको संविधानमा राख्न अब राखेका छौँ। अति मौलिक हकहरूलाई प्रदान गर्नलाई एउटा निश्चित कानुनको व्यवस्था बिना यो यसलाई गर्न सकिँदैन। त्यसले गर्दाखेरि आवश्यकता अनुसार यसमा सबैभन्दा ठुलो हामीलाई चाहिँ कन्सर्न के छ भने कानुनहरूको निर्माण हुनु पर्यो, यथाशीघ्र कानुनको निर्माण हुनु पर्यो। कानुन तथा न्याय मन्त्रालय लगायतका यो कानुन आयोग भन्ने छ, उनीहरूलाई बढी से बढी परिचालित गरेर नयाँ आवश्यकता अनुसार कानुन बनाउनु पर्यो। अब पहिला हामी एकात्मक शासन प्रणालीमा थियौँ, अब सङ्घीय शासन प्रणालीमा जानेछौँ। पहिलाका कानुनहरूमा पनि धेरै संशोधन गर्नुपर्छ हेर्नुहोस्, किनभने प्रणाली नै फरक भइसक्यो। अब पहिले एकात्मकबाट सङ्घीयतामा हामी आइसक्यौँ, त्यो परिवेशमा त्यसको आवश्यकता अनुसार कानुन परिवर्तन गर्नु पर्यो। त्यसले गर्दा प्रमुख हामीलाई चुनौती भनेको एउटा कानुनको संशोधन र नयाँ कानुन ल्याउनु नै ठुलो चुनौती छ। र यो मौलिक हकमा मात्रै होइन, अन्य कुराहरू कार्यान्वयन गर्न पनि चाहिन्छ, जस्तो राज्यको संरचनाहरू कार्यान्वयन गर्ने सिलसिलामा न्यायपालिकालाई अझ सजग बनाउनलाई, स्वतन्त्र बनाउनलाई र न्यायपालिकाको संरचनालाई सपोर्ट गर्नलाई र अन्य किसिमका जुन यो आयोगहरू गठन गरेका छ ती आयोगहरूलाई एउटा चाहिँ वास्तविक रूपमा चाहिँ अब फिल्ड लेभलमा उतार्नको लागि त एउटा चाहिँ प्रमुख तयमा देखेको यो कानुन चाहिँ निर्माण र संशोधन हो। दोस्रो कुरो चाहिँ के हो भने यो संविधान आउँदैमा सङ्घीयता त सिधै प्रवेश गर्दैन नि, स्थानीय तहको चुनाव गराउनु पर्यो, प्रदेश सभा गठन हुनु पर्यो, त्यसपछि नै हुन्छ। अब यसको पनि अवधि के छ भने जम्मा जम्मी अवधि 4 वर्ष। अब संविधान बनाउँदा बनाउँदै अब आज झन् झन् दोस्रो वर्षमा प्रवेश गरिसकेको छ। अब बाँकी त यसलाई नै तन्काउँदा पनि 2 वर्ष बाँकी छ। अब यो 2 वर्षभित्र सम्पूर्ण कार्य चाहिँ हामीले गरिसक्नु पर्यो भनौँ न, यसका यो निर्वाचन प्रणालीलाई कार्यान्वयन गर्ने सिलसिलामा, त्यसपछि आयोगहरू आवश्यकता अनुसार गठन गर्नु पर्यो, त्यो गर्नलाई फेरि कानुनको आवश्यकता देखियो भने यसमा चाहिँ सबै पार्टीहरूले हातेमालो गरेर यी जुन बाँकी देखिएका चिजहरू छन्, कानुन निर्माणका कुराहरू, निर्वाचनका कुराहरू, गठनका कुराहरू, संरचनागत कुराहरू, यी कुराहरू चाहिँ कानुन गर्दै चाँडै कानुन गर्दै गयो भने चाहिँ सङ्घीयता चाँडै चाहिँ फिल्ड लेभलमा जनताले महसुस गर्न सक्लान्। होइन भने यो चाहिँ अलिक पर पर जाँदाखेरि चाहिँ जनतामा असन्तुष्टिहरू पनि बढ्न सक्ने हुनाले यसलाई चाहिँ यथाशीघ्र यो देखिएका चाहिँ चिजहरू, जुन कानुनमा देखिएका चुनौतीहरू या आवश्यकताहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
भनेपछि यहाँले भन्नुभयो कि मूल कुरा चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने सवालमा चाहिँ चुनौती चाहिँ बढी, सबैभन्दा बढी त्यसमा छ,
एकदम कानुन निर्माणमा सबैभन्दा बढी चुनौती छ र निर्वाचन चाहिँ यथाशीघ्र सबै चाहिँ सम्पन्न गर्नुपर्छ। त्यसको लागि इन्फ्रास्ट्रक्चर पनि तयार हुनुपर्यो, त्यसको लागि चाहिँ एउटा माहौल क्रिएट गर्नुपऱ्यो होइन। अब यो पहिला त यो सीमाङ्कनका कुराहरू पनि यथाशीघ्र यसलाई टुङ्गो लाउनु पऱ्यो। यी कुराहरू भयो भने बल्ल चाहिँ जान्छ। तसर्थ के भने संविधान पनि आएकोमा हामी हर्षित छौँ र यो कार्यान्वयन चाहिँ नेपाली जनतालाई चुनौतीपूर्ण नै छ र पोलिटिकल पार्टीलाई पनि यो वान अफ the major च्यालेन्जेसको रूपमा उहाँहरूले लिनुपर्छ र लिनुहुन्छ जस्तो मलाई लाग्छ। नभएदेखि त तपाईँको कस्तो हुन्छ भने भोलि यो संहिता भनेको हामीले त्यो संहिता ल्यायौँ तर संहिता नै हाम्रो लागि कतै चाहिँ अप्ठ्यारो गरिरहेछ या संहिता नै हाम्रो लागि घाँडो भयो भन्ने किसिमको आवाजहरू पनि असन्तुष्टिहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ।
यसमा डिरेल हुनु भएन भन्ने तपाईँको भनाइ।
डिरेल हुनु भएन, डेडिकेटेड रूपमा यसलाई कार्यान्वयनमा लाग्नु पर्यो होइन। आवश्यकता अनुसार सब जस्तो यी सरकारी निकायहरू छन्, जस्तो मैले भन्न खोजेँ मन्त्रालय, कानुन मन्त्रालयलाई भन्न खोजेँ अनि कानुन आयोगलाई भन्न खोजेँ, अरू पनि सम्बन्धित निकायहरूले चाहिँ आफ्नो आफ्नो आफू आफूसँग सम्बन्धित जुन संवैधानिक प्रावधानहरू छ तिनीहरूलाई कार्यान्वयन गर्ने किसिमकोमा चाहिँ उहाँहरूले पनि अग्रसरता देखाउनु पर्यो। कानुन निर्माण मात्रै होइन, त्यसलाई सञ्चालन गर्न निर्वाचन आयोगले पनि यो निर्वाचन चाहिँ गराउनलाई अब यसलाई चाहिँ आफूले ओन गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। नभएदेखि त के भने यो संविधान चाहिँ आयो तर यसलाई कार्यान्वयन गर्न तपाईँको 10 वर्ष लाग्यो भने त धेरै भयो। हामीले सकेसम्म चाहिँ यो 3-4 वर्षभित्र यी कुराहरू टुङ्गो लाउनुपर्छ। नभएदेखि के हुन्छ भने सङ्घीय संसद गठन भएको 1 वर्षपछि अहिले भइरहेका कानुन पनि शून्य अवस्थामा पुग्छ। यो चाहिँ शून्य अवस्थामा पुग्ने किसिमको कानुनी व्यवस्था छ। त्यसले गर्दाखेरि कानुन निर्माण नै सबैभन्दा प्रमुख चुनौतीको रूपमा मैले ल्याएको छु। निर्वाचन त पक्कै पनि छ, अझै छँदै नै छ, यो अवस्था चाहिँ विद्यमान छ।
हामी करिब अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब यहाँ चाहिँ संविधान सभा सचिवालयको सल्लाहकार पनि हुनुहुन्छ। अब यो रूपान्तरित व्यवस्थापिका संसद बन्दैछ, त्यसको तपाईँ सल्लाहकार हुनुहुनेछ। तपाईँको सल्लाह सुझाव त आगामी दिनमा पनि रहने नै छ। भनेपछि अब यो कानुन निर्माण लगायतका चुनौतीहरूको सन्दर्भमा अब तपाईँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
अब यो व्यवस्थापिका संसद सचिवालय चाहिँ के गर्छ भने जस्तो अब नेपाल सरकारबाट आउने या चाहिँ राज्यलाई चाहिने आवश्यक कानुनहरू विभिन्न मन्त्रालयहरूबाट निर्माण भएर चाहिँ त्यहाँ भनौँ न यसको एउटा प्रक्रिया छ, निश्चित प्रक्रिया छ। मन्त्रालयले चाहिँ सैद्धान्तिक सहमति मन्त्री परिषदमार्फत लिने अनि सैद्धान्तिक समिति कुनै सैद्धान्तिक सहमति कुनै ऐन निर्माण गर्ने सिलसिलामा प्राप्त भएपछि उहाँहरूले पूर्ण रूपमा ऐनहरू जुन विधेयकको रूपमा सुरुमा हुन्छ त्यो विधेयकहरू निर्माण गरेर चाहिँ संविधान सभामा दर्ता गर्छ र ती विधेयकहरूको प्रत्येक समिति त्यहाँ गठन भएका 11वटा समितिमा पेश हुन्छ र मेरो रोल चाहिँ के हुन्छ भने ती प्रत्येक समितिमा कानुनी सल्लाह प्रदान गर्ने र व्यवस्थापिका संसदको तर्फबाट चाहिँ कुनै पनि अड्डा अदालतमा मुद्दा पर्दाखेरि त्यसको तर्फबाट जवाफ दिने रहेको हुन्छ। त्यसले गर्दा पूर्ण रूपमा यो कानुन निर्माणमा संसदमा आइसकेपछि मेरो पनि केही चाहिँ भूमिका मैले निर्वाह गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले डेफिनेटली गर्ने नै छु र यसलाई यथाशीघ्र निर्माण गर्न म सहयोग गर्ने नै छु।
हुन्छ, यो बिहानीको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, माउन्टेन संवादको लागि समय छुट्याइदिनु भयो, यहाँप्रति हामी आभार प्रकट गर्दछौँ।
यहाँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामी माउन्टेन संवादमा थियौँ र हामीसँग डाक्टर रवि शर्मा अर्याल हुनुहुन्थ्यो। उहाँ संविधान सभा सचिवालयका सल्लाहकार, यसै गरी संविधान मस्यौदा समितिका सचिव समेत हुनुहुन्छ र मुलुकले आज संविधान प्राप्त गर्दैछ, यसमा उहाँहरूले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र अहोरात्र खटिएर खास गरी यो संविधान ल्याउने सवालमा उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। उहाँसँग हामीले कुराकानी गरेका थियौँ संविधान निर्माण, यसका चाहिँ कार्यान्वयनका चुनौती र आजसम्मको मितिमा आइपुग्दाका समस्याहरू के के थिए भन्ने सन्दर्भमा। आजको लागि निर्धारित समय सकिएको छ। भोलि नयाँ अतिथि र विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।